ल हिजो हामीले संयोजकहरू पढ्यौँ। संयोजक पढ्दाखेरि सुरुमा चाहिँ यहाँलाई के थाहा हुनुपर्छ भन्दाखेरि सुरुमा खुरिगो भनेको अनि र खुरेस भनेको त्यसैले भन्ने कुराहरू थाहा हुनुपर्छ हैन। खुरेस पढ्दै गर्दाखेरि तल आएको खुरनिकासँग के फरक छ, यो हामीले पछाडि उसेयो सेयो बसिदा उप्सिदा उल्कायो रिउल्कायो भनेको आदेश अथवा सुझाव वाक्यहरूमा हामीले प्रयोग गर्दैनौँ, खुरनिका प्रयोग गर्छौँ। किनभने खुरथामा आश अस लागेको, आश असमा नै हामीले प्रयोग नगर्ने भएपछि यसमा पनि हामीले प्रयोग गर्दैनौँ। खुरनिकामा उनिकामा प्रयोग गर्थ्यौँ, त्यसैले खुरनिकामा प्रयोग गर्छौँ है। त्यो कुरा याद गर्नुहोला। खुरना भनेको तर भइहाल्यो हैन, विपरीत हुँदाखेरि हामीले प्रयोग गर्छौँ। अनि खुरचिमान हाजिमान भनेको तापनि हो, तर त्यसो भए तापनि तथापि तापनि भन्ने हुन्छ।
त्यसो भए तापनि।
र यो र खुरना तर भए पनि यिनीहरू एक आपसमा हामीले साटेर प्रयोग गर्न मिल्छ भनेर सिकेका थियौँ। 5 नम्बरमा खुरेदो भनेको तापनि भन्ने अर्थ बुझिन्छ। हेर्दाखेरि पहिलो वाक्यमा जे भनिएको भए पनि दोस्रो वाक्य आएपछि दोस्रो वाक्यको कुरा नै सत्य हो, त्यो नै ठिक हो भन्ने कुरालाई हामीले मान्छौँ भनेर पढेका थियौँ। सातमा हेर्नुभयो भने त्यसो भए, अब यो त्यसो गरेमा भन्ने अर्थ पनि दिन्छ यसले नेपालीमा, यो जुझ्ने भएन होइन। त्यसपछि खुरन्दे खुन्दे भनेको पनि तर पनि भन्ने अर्थ आउँछ। सट्टामा खुरचिमान खुरेदो खुरनाको प्रयोग गर्न सकिन्छ, गर्नै नसकिने चाहिँ होइन है। ल यहाँ हेर्दाखेरि प्रयोग गरिन्छ। र त्यसपछि छलफल भइरहेको विषयमा कुरा गर्नुको सट्टामा वक्ताले नयाँ विषय दिँदाखेरि, न्यू टपिक इन्ट्रोड्युस गर्दाखेरि एकैचोटि स्वाट्ट घुमाएर खुरन्दे भनेर अब हामी अहिले अर्कै कुराको बारेमा कुरा गर्दैछौँ, कोरियन भाषाको कुरा गर्दैछौँ, एक्कासी खुरन्दे खाजोकी मम्याङ हो, तर परिवार कतिजना हो भने एकैचोटि टपिक चेन्ज गर्दाखेरि हामीले प्रयोग गर्छौँ। अनि 9 नम्बर वेन यामेन भनेको किन भने हो, यो संयोजक प्राय हामी कोरियनमा त्यति युज हुँदैन, यसको सट्टामा हामीले माथि पढिसकेका छौँ कारण जनाउनु खुरेस खुरनिकाको बढी प्रयोग गरिन्छ है। ल यो कुराहरूलाई हेर्नुहोला। त्यसपछि आज हामी 14 नम्बरको व्याकरण हेर्दैछौँ। आ अ य हे छुसे हो होइन त, जुदाबाट बनेको जुसे हो, यी दिनुहोस् भन्ने व्याकरण हो। अब यहाँ हेर्दाखेरि क्रियामा जोडेर अरूलाई त्यो कार्य गर्न अनुरोध गर्न वा हल्का आदेश दिन प्रयोग गरिन्छ भनेर भनेको छ होइन। अनुरोध हो हुन चाहिँ, तर अब यसलाई हल्का नर्मल आदेशको रूपमा पनि हामीले लिन सकिन्छ। उदाहरणहरू हेर्दाखेरि आजुसे लगाउनुपर्छ कतिखेर त भन्दाखेरि यदि भिएसटीमा आ र अ भयो भने, अब यो भनिरहनु पर्दैन, यहाँलाई थाहा छ। यदि भिएसटीमा अ र उ छ भने हामीले के लगाउँछौँ, अजुसे लगाउँछौँ। अनि यहाँ टिक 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 दिएको चाहिँ बाँकी अरू सबै इरेगुलर भबाट चेन्ज हुँदै गर्दाखेरि जति पनि छन् नमिल्ने सबै हामीले यो लगाउँछौँ, अजुसेको प्रयोग गर्छौँ हामीले। त्यसपछि फाछिम नभएको इ आयो भने हामीले पछि गएर यसलाई यजुसे बनाउनु पर्ने हुन्छ। हादा भव आयो भने हेजुसे बनाउँछौँ। इरेगुलर भवमा पनि अब इरेगुलर भवको नियमअनुसार नै the रमा चेन्ज भइरहेछ, अरू पनि सेम हो है।
ल द र मा चाहिँ
the रमा चेन्ज भइरहेछ, अरू इरेगुलर भव आएको खण्डमा पनि सेम त्यही नियमको पालना गर्छ। काक्ता भनेको काट्नु तास्नु भन्ने कुरा अस्ति हामीले पढिसक्यौँ होइन त। काका जुसे हो, काटिदिनुहोस् तासिदिनुहोस्। इक्ता भनेको पढ्नु, इल्ग जुसे हो पढिदिनुहोस्। मासिदा पिउनु, मास्य जुसे हो पिइदिनुहोस्। छङ्सो आधा सफा गर्नु, छङ्सो हे जुसे हो सफा गरिदिनुहोस्। थुत्ता भनेको सुन्नु, थुर जुसे हो सुनिदिनुहोस्। छे माल छे एगी थुर जुसे हो मेरो कुरा सुनिदिनुहोस् भन्दाखेरि यसरी हामीले प्रयोग गर्छौँ। नर्मलको व्याकरण हो, यसमा हामीले कन्फ्युज हुने कुरा केही छैन। ल कृपया ढोका बन्द गरिदिनुहोस् भन्दा के भन्दो रहेछ, मुन्चोम थादा जुसेयो, थादा जुसेयो।
मुनचोम थादा जुसेयो।
कृपया कफी किनिदिनुहोस् भन्दाखेरि
कफी चोम सा जुसेयो।
कफी चोम सा जुसेयो। हाम्रो घरमा आइदिनुहोस्,
उरी छिबे वा जुसेयो।
उरी छिबे वा जुसेयो। कृपया स्ट्रबेरी धोइदिनुहोस्, तार्गिरुल चोम सिस जुसेयो।
तालगिरु चोम सिस
मेरो कुरा सुनिदिनुहोस्, थुर जुसेयो, छे मारुल थुर जुसेयो।
छे मारुल
बिस्तारै भनिदिनुहोस्, छन्छनी मालहे जुसेयो पनि हुन्छ, मालको आदरार्थी मालसुम हुन्छ होइन।
छन्छन माल जुसेयो। माले जुसेयो।
ठुलो मान्छे बोलिरहनु भएको छ भने मालसुम हे जुसेयो बताइदिनुहोस् भनेर भनेको छ।
हेजुसेयो।
धेरै महँगो छ कृपया थोरै घटाइदिनुहोस् भन्दाखेरि छोम काक्का जुसेयो, काक्ता होइन भनेको डिस्काउन्ट गर्नु भनेर हामीले पढेको छ।
नमु बिसायो चोम काका जुसेयो।
खाप्सुल काक्ता, खागेकुल काक्ता भनेर हामीले पढिसकेका छौँ। ल यहाँ सबैमा कृपया लगाएको छ। यो कृपया कहाँनिर छ भने छोम भनेको थोरै अलि यसो कृपया भन्ने यस्तो हुन्छ है। यस्तो यदि नेपालीमा अगाडि लगाउँदाखेरि राम्रो सुनिन्छ। यहाँनिर यहाँ हेर्नुभयो भने अब बिचमा यसरी लगाएको छ होइन। अब यहाँ नौँ विषय धेरै महँगो छ, कृपया, अब यहाँ यसमा त अगाडि नै छ। यहाँ हेर्दाखेरि ढोका कृपया बन्द गरिदिनुहोस् भन्दा पनि नेपालीमा हामीले भन्छौँ, कुरा उही हो। जे होस् कोरियनलाई चाहिँ हामीले स्ट्यान्डर्ड मान्नु पर्यो।
आजुसेयो, अजुसेयो, यजुसेयो र हेजुसेयो सक्यो है बेसिक व्याकरण। त्यसपछि अर्को नम्बरमा हामी जाउँ। त्यसपछि यहाँ हेर्नुभयो भने 15 नम्बरमा हेर्नु भने उल्कायो रिउल्कायो भन्ने व्याकरण छ। हेर्नुहोस् त के भनेको छ, नेकी औँकी है, नेत नेकी भनेर यसरी हामीले मिलाउन मिल्छ। जहिले पनि यसमा क्वेसन छुट्नु भएन, एन्सरमा यो कहिले पनि आउँदैन, जहिले पनि यो के आउँछ, क्वेसन मार्कमा आउँछ। अङ्ग्रेजी भाषामा स्याल we भनेको छ। अनि यो रेस्पेक्ट हो, प्लस रेस्पेक्ट, ठुलो व्यक्तिलाई हामीले प्रयोग गर्ने पर्ने खालको व्याकरण हो यो। क्रियामा जोडेर अरूलाई आदरका साथ, त्यहाँ लेख्नु भएको छ होइन, आदर साथ प्रस्ताव गर्न वा अरूको राय सोध्न प्रयोग गरिन्छ। के को लागि प्रयोग गर्ने रहेछ त भन्दाखेरि प्रस्ताव गर्न। आज हामी कफी पिउने त, कफी पिउँ न त, यस्तो खालको प्रस्ताव, अथवा उहाँको राय, उहाँको इच्छा के छ, आज हामी पार्कमा जाउँ त, आज हामी फिल्म हेरौँ त, के गरौँ त भनेर यसरी हामीले राय सोध्नको लागि प्रयोग गरिन्छ। त्यतिखेर कुन व्याकरणको प्रयोग गर्छौँ, उल्कायो र लकायो भनेर पढ्नुभयो भने हुन्छ। अब हामीले टाइम वेस्ट गर्नु भएन है। फाचिम आउनु, फाचिम छ, कन्सोनेन्ट इन्डिङ भयो भने हामीले उल्कायोको प्रयोग गर्छौँ। फाचिम छैन, भवेल इन्डिङ भयो र ल फाचिम आएको खण्डमा हामीले के को प्रयोग गर्छौँ त भन्दाखेरि लकाएको प्रयोग गर्छौँ है। अब यहाँ स्पेसल ध्यान दिनुपर्ने कुरा भनेको यहाँनिर छ, ल फाचिम प्रयोग गर्दाखेरि लकायो आउने हुँदाखेरि हुन चाहिँ नबस नआएको कारणले गर्दाखेरि ल चाहिँ हट्दैन, तर के भइदिन्छ त भन्दाखेरि दुईवटा ल जुधेर एउटै ल हुन्छ होइन त। हेर्नुहोस् त, जस्तै यल्दा हुन्छ, यल्दा भनेको खोल्नु, अब यसमा त नबस पछाडि नआएपछि हटिरहेको छैन, दा कट्छ। अनि हामीलाई फेरि नियमअनुसार ल काय नै लगाउनु भन्नुभएको छ। ल एउटा ल यहाँ अगाडिदेखि नै थियो, जसरी बुझ्नुभयो पनि हुन्छ। फेरि यो ल यहीँ लगेर राख्दा, त्यसैले एउटा मात्रै लको हामी प्रयोग गर्छौँ, यल कायो हुन्छ है। ल फाचीमा विशेष ध्यान दिनुहोला, नियममा राखेको छ, क्वेसन मार्क छुट्नु भएन। ल है, यस्तो हुने भयो। उदाहरणहरू केही हेरौँ, केही उदाहरणहरू हेरौँ त। यति फाछिम भएको उल्कायो छ, उतापट्टि नभएको लकायो छ है। जस्तै मक्ता भनेको खानु, मगुल्कायो भन्यो भने खाने कि खाउँ कि खाने त भनेर यसरी हामीले अरूलाई प्रस्ताव गर्न उहाँको इच्छा सोध्नको लागि प्रयोग गर्छौँ।
खाने कि खाउँ कि
आन्ता भनेको बस्नु, आन्जुलकायो भनेको बस्ने कि बसौँ कि, थात्ता भनेको बन्द गर्नु, थादुल्कायो भनेको बन्द गर्ने कि बन्द गरौँ कि, खत्ता भनेको हिँड्नु, खरुल्कायो भनेको हिँड्ने कि हिँडौँ कि।
आयो बसौँ कि बसौँ कि बन्द गर्नु, बन्द गरौँ कि हिँड्नु, हिँडौँ कि
यहाँ ध्यान दिनुहोस् है, यो दुईवटा इरेगुलर भर्ब हो। इरेगुलर भर्ब इरेगुलर भर्बको नियमअनुसारै चेन्ज हुन्छ।
ल ल
इरेगुलर भर्बलाई किन ध्यान दिनुपर्छ त? अहिले मिचुल छिनवाला क्वेसन हाल्न थालेको छ, त्यसमा अलिकति झुकिनु भयो भने दुईवटा जति क्वेसन आउँछ, एउटा बिग्रिने बित्तिकै त्यहाँ एउटा बिग्रिन्छ अनि अर्को ठाउँमा एउटा बिग्रिन्छ, गर्दा गर्दै दुई तिनवटा बिग्रियो भने गाह्रो हुनसक्छ। खत्ताबाट खरुल कायो हिँड्ने कि हिँडौँ कि, थुत्ताबाट थुरुल कायो भएको छ। इरेगुलर भर्ब, इरेगुलर भर्ब यो द मात्रै होइन, यहाँ द मात्रै धेरै आउनुको कारण के हो भन्दाखेरि यो बढी प्रयोग हुने भएकोले गर्दाखेरि अरू पनि यहाँलाई थाहा छ, त्यो प्र्याक्टिस गर्दै गर्नु पर्यो। अब लकायो, खादा भनेको जानु, फाछिम छैन खादामा, खालकायो भन्यो भने जाने कि जाउँ कि, खारु छिदा भनेको सिकाउनु, खारु छिल्कायो भन्यो भने सिकाउने कि सिकाउँ कि होइन, यसरी हामीले भन्छ।
जाने जाउँ कि सिकाउने कि सिकाउँ कि
अब धेरैजना विद्यार्थी कन्फ्युज हुनुहुन्छ, फेउदा भनेको चाहिँ सिक्नु है, फेरि यो चाहिँ सिकाउनु, यो चाहिँ सन्सेङनिमले गर्ने काम हो।
सिक्नु
खारु छिदा फेउदा भनेको हाक्सेङले गर्ने काम हो है।
आफै सिक्नु
फोदा भनेको हेर्नु, फोल्कायो भन्यो भने हेर्ने कि हेरौँ कि हेर्ने त, यसरी हामीले बनाउनु मिल्छ।
हेर्नु हेरौँ कि
फाल्दा भनेको बेच्नु।
बेच्नु
अब यसमा पनि यहाँ भन्दाखेरि फारुल्कायो छैन, फाल्कायो छ, दुईवटा ल एउटा ल भइरहेछ यहाँनिर।
फर्कायो बेच्ने कि
बेच्ने कि बेचौँ कि, यहेङ आधा यात्रा गर्नु, यहेङ हाल्कायो, यात्रा गर्ने कि यात्रा गरौँ कि भ्रमण गर्ने कि भनेर यसरी हामीले बनाउन मिल्छ।
यात्रा गरौँ कि
उल्कायो रिउल्कायो भनेको नेकी औँकी मात्रै हुन्छ, अरूलाई प्रस्ताव गर्नको लागि मात्रै प्रयोग हुन्छ र रेस्पेक्ट ठुलो व्यक्तिसँग हामीले प्रयोग व्याकरण। के यसको उदाहरणहरू हामीहरू हेरौँ। आज दिउँसो के खाउँ त भन्दा के भनेको छ?
오늘 점심에 뭐 먹을까요?
뭐 먹을까요?
ओनुल छम्सिमे मो मगुल्कायो आछिम छमसिम छन्य होइन त। आज दिउँसो हो के खाने त, के खाउँ त आज हामी, कस्तो खालको खाजा खाउँ त? सँगै अध्ययन गर्ने कि
같이 공부할까요?
같이 공부할까요?
खाची खुम्बु हाल्कायो भनेर भनेको छ है। कुन फिल्म हेर्ने त भन्दाखेरि
무슨 영화를 볼까요?
무슨 영화를 볼까요?
मुसु न्यौवारुल फोल्कायो, कुन फिल्म हेरौँ त भनेको छ। सप्ताहन्तमा सँगै कोरियाली भाषा अध्ययन गर्ने कि,
주말에 같이 하는 거 연습할까요?
주말에 같이 하는 거 연습할까요?
अब यहाँनिर उयो हालेको छैन, पार्टिकल हालेको छैन, हाल्न मिल्छ है। ल, सप्ताहन्तमा सँगै कोरियन भाषा अभ्यास गर्ने कि भनेको छ। स्कुल अगाडि भेट्ने त भन्दाखेरि
학교 앞에서 만날까요?
학교 앞에서 만날까요?
मान्नालकायो होइन। हामी सप्ताहन्तमा के गरौँ त?
우리 주말에 뭐 할까요?
우리 주말에 뭐 할까요?
उरी छुमारे मो हाल्कायो, के गरौँ त, के गर्ने त। त्यसपछि कोरियाली गीत सुन्ने कि?
한국 노래를 들을까요?
한국어 노래를 들을까요?
ल हानगुक नोरेरुल थुरुल कायो भनेर भनेको छ। हामी भोलि खेल मैदानमा फुटबल खेल्ने कि भन्दाखेरि
우리 내일 운동장에서 축구할까요?
우리 내일 운동장에서 축구를 할까요?
ल भोलि हामी खेल मैदान, यहाँ यसको प्रयोग भएको छ, पछाडिपट्टि काम भइरहेको छ, छुक्कु हाल्कायो फुटबल खेल्ने त भनेर भनेको छ। एक्जाम्पलहरू यहाँले छुट्टै बनाइरहनु पर्दैन। अब उल्कायो रिउल्कायो भनेको नेकी औँकी भन्ने कुरा बुझियो होइन त। अब यसमा तुलना गर्नुपर्ने व्याकरण चाहिँ उल्लेयो रल्लेयो भन्ने व्याकरण हो, त्यो व्याकरण यसपछि आउँछ जस्तो लाग्छ, त्यतिखेर हामी कुरा गरिहाल्छौँ है। एक दुईवटा एक्जाम्पलहरू लेख्नु होला, सर्ट नोट बनाउनु होला, चट्ट हेर्न मिल्ने गरेर आफ्नै बनाउनु होला होइन, त्यसपछि त्यस्तो गाह्रो केही पनि हुँदैन। ल अगाडि बढौँ, हामी अर्को व्याकरणमा जाउँ। 16 नम्बरको व्याकरणमा ठ्याक्कै त्यही माथिल्लो व्याकरण जस्तै त्यस्तै देख्छ। हेर्नुहोस् त, उल्लेयो रल्लेयो भनेर पढ्नुहुन्छ, त्यसरी पढ्दा पनि हुन्छ, उल्लेयो रिउल्लेयो भन्दा पनि हुन्छ। सबैभन्दा सजिलो उल्लेयो र रल्लेयो भन्दा सजिलो होला यहाँहरूलाई है। अब यसमा र त्यसमा के फरक छ भने त्यसमा नेछु भन्ने थियो त माथिमा थिएन, यसमा चाहिँ एन्सर प्लस क्वेसन हुन्छ, प्रथम पुरुषसँग प्रयोग हुन्छ यो है। उल्लेयो भनेपछि नेछु नेछौँ पनि हुन्छ, तर प्राय नेछु मात्रै प्रयोग हुन्छ। अनि अघिको जस्तै फङ्सन पनि छ यसमा, नेकी औकी नेता भन्ने पनि छ, यसमा दुईटा फङ्सन छ, तर एड गर्नुपर्छ। क्वेसन सोद्धाखेरि यो हामीले के हो, अनौपचारिक रूपमा हो, आदर हुँदैन यसमा। ठुलो व्यक्तिलाई हामीले प्रश्न सोध्न यो व्याकरण प्रयोग गर्न मिल्दैन। आफ्नो विचार भन्दाखेरि पनि ठुलो मान्छेसँग यो भन्न मिल्दैन, साथीसँग बोल्दाखेरि हामीले प्राय यो प्रयोग गर्छौँ। क्रियामा जोडेर आफ्नो इच्छा व्यक्त गर्न, अघि माथिल्लोमा आफ्नो इच्छा व्यक्त गर्न थियो त थिएन, र नजिकको व्यक्तिहरूसँग अनौपचारिक रूपमा प्रस्ताव गर्न वा राय सोध्न प्रयोग गरिन्छ। अगाडिको व्याकरण र यसको फङ्सन एउटा सेम हो, तर एउटा प्लस छ यसमा, यसमा एउटा नेछु छ, अनि यो चाहिँ हामीले यस्तो डाउन साइन दिँदाखेरि हुन्छ, अनौपचारिक रूपमा प्रयोग गर्छौँ। कस्ता व्यक्तिहरूसँग हेर्नुहोस् त, त्यहाँ घनिष्ठ व्यक्ति भनेको छ, ठुलो व्यक्तिसँग नि प्रयोग गर्न मिल्यो यदि चिनेको छ, घनिष्ठ भएको छ, साथी जस्तो सम्बन्ध छ भने मिल्छ। ल फाचिम छ भने हामी उल्लेखको प्रयोग गर्छौँ, यो एन्सर पनि छ, क्वेसन पनि छ, फुल स्टप क्वेसन मार्क। फाचिम छैन, भौलिनिङ छ र ल फाचिम आएको खण्डमा हामी रल्लेको प्रयोग गर्छौँ है। नेछु नेकी औँकी हुन्छ। अनि ध्यान दिनु पर्यो, ठुलो व्यक्तिहरूसँग हामीले यो प्रयोग गर्दैनौँ, हामीसँग हामीले आदर गर्नुपर्ने त्यस्ता व्यक्तिहरूलाई। ल कन्सोनेन्ट इन्डिङ भयो भने हामी उल्लेखको प्रयोग गर्छौँ। मक्ता भनेको खानु, मग या मगुल कायो भएको रहेछ, यो सबै उसमा चेन्ज गर्नुहोस् है।
खानु। 먹을래요.
यो माथिकोमा मगुल लेयो हुन्छ यहाँनिर, यो मगुल लेयो, इबुल लेयो, त्यसपछि खरुल लेयो अनि थुरुल लेयो। यतापट्टिको नि सबै के हुन्छ, यो बिचकोलाई ले बनाउँदाखेरि भइहाल्छ। ल यसरी हामीले बनाउँदाखेरि हुन्छ। मक्ता भनेको खानु, मगुल लेयो भनेको के हो, खाने कि खाउँ कि पनि हुन्छ।
खाउँ कि खाने
अनि यसमा के पनि हुन्छ, खानेछु पनि हुन्छ नि होइन। आफ्नो इच्छा व्यक्त गर्नको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ यो व्याकरण। त्यसपछि इप्ता भनेको लगाउनु, इबुल्लेयो भनेको लगाउने कि लगाउँ कि पनि हुन्छ, अनि के पनि हुन्छ, एन्सर पनि भएर लगाउने छु, आफ्नो इच्छा पनि त हुन्छ नि, लगाउने छु भनेर आफ्नो इच्छा व्यक्त गर्नको लागि पनि प्रयोग गर्न मिल्छ।
लगाउँ कि लगाउने।
खत्ता भनेको हिँड्नु, खरुलेयो भनेको हिँड्ने कि हिँडौँ कि, साथीसँग घनिष्ठ भएको व्यक्तिसँग हामीले व्याकरण प्रयोग गर्छौँ। र आफ्नो इच्छा व्यक्त गर्नको लागि म आज हिँड्नेछु भन्दाखेरि पनि हामीले यसमा एन्सरको रूपमा प्रयोग गर्नु मिल्ने भएर हिँड्नेछु भन्न पनि यसमा मिल्छ। ल त्यसै गरेर थुत्ता भनेको सुन्नु, थुरुलेयो, हाङ्गुक नोरेरुल थुरुलेयो, कोरियन गीत सुन्नुहुन्छ त भन्दा पनि हुन्छ। आफ्नो व्यक्ति आफ्नो धारणा व्यक्त गर्दाखेरि सुन्नेछु पनि हुने भयो। ल खादा भनेको के हो, जानु, खाल्ले हो, जाने कि जाउँ कि हुन्छ, अनि जानेछु पनि हुन्छ, यसमा थप हुन्छ। त्यसपछि सादाबाट साल्ले हो, किन्ने कि किनौ कि पनि हुन्छ, अनि किन्नेछु पनि हुन्छ है।
किनौ कि
छनुन खाबाङ साल्ले हो, म आज ब्याग किन्नेछु भनेर यसरी हामीले भन्न मिल्छ। उन्दोङ हाल्ले हो, गरौँ कि गर्नेछु होइन।
ब्याङ्क गरौँ।
नोल्ले हो भन्यो भने सँगै घुम्ने कि आज यसो रमाइलो गर्ने कि खेल्ने कि खेलौँ कि खेल्नेछु भनेर यसरी हामीले बनाउन मिल्छ। यही नै हो उल्ले हो रल्ले हो भन्ने व्याकरण। यसको केही इक्जाम्पलहरू हामीहरू हेरौँ, उदाहरणहरू हेरौँ, सेन्टेन्सहरू, वाक्यहरू हेर्नुहोस् त। सप्ताहन्तमा सँगै यात्रा गर्ने कि
주말에 여행 같이 갈래요.
주말에 갈래요.
छुमारे खाची यहेङ खाल्ले हो भन्दा पनि हुन्छ, अथवा यहेङ खाची खाल्ले हो। सप्ताहन्तमा भ्रमण सँगै जाने त भनेको छ। त्यसपछि एक कप कफी पिउने कि भन्दाखेरि
커피 한 잔 할래요?
Coffee हानजान हाल्ले हो भनेर भनिन्छ। अब हामीलाई कोरियामा गएपछि फान्जाङनिमहरूले त अब उल्काए उल्काए त भन्नुहुन्न, यही त भन्नुहुन्छ सबै, कफी हाल्ले, अझ यो पनि हटाएर मासिलले होइन म मगुलले, सबै यस्तो खालको भाषा हुन्छ। ल, म किताब पढ्नेछु भन्दाखेरि
저는 책을 읽을래요.
저는 책을
छनुन छेगुल
읽을래요.
읽을래요.
इलगुल लेयो होइन त, इलगुल लेयो हुन्छ। म चाहिँ एक्सन फिल्म हेर्नेछु, छनुन एक्सन यङवा रुल फोल्ले हो है, यसमा रुल लाग्दा पनि हुन्छ, यङवा रुल फिल्मलाई हेर्नेछु।
저는 액션 영화를 볼래요. 영화를
हान नदीमा डुङ्गा नचढ्ने त भन्दाखेरि
한강에서 배를 안, 안,
한강에서 배를 타지 안
आनुल्ले हो भनेको छ।
않을래요.
नेगेटिभमा क्वेसन राखेर सोधेको छ जी हात्तामा होइन। हानगाङ एस फेरुल थादा भनेको डुङ्गा चढ्नु, थाजी आन्था भनेको नचढ्नु। नचढ्ने त कोरियाको हानगाङमा गएर सट्ट एउटा क्रुज जहाज भन्ने हामीले पढाएको छैनौँ, युरामसन भनेर पढाएको छौँ नि, पुरा मजाले घुमाउँछ एक घन्टासम्म। कोरियाको चाहिँ के राम्रो छ भन्दाखेरि मैले मेरो पैसा खर्च गरिसकेपछि चाहिँ त्यो रमाइलोले पैसा असुलै हुन्छ क्या, ठ्याक्क 1000 रुपियाँ तिरे 5 मिनट घुमेर त्यस्तो हुँदैन, मजाले एक घन्टासम्म त्यो हान नदीको पनि कोरियाको सिटी सबै घुमाइदिन्छ, कस्तो छ त कोरियाको विकास भनेर। त्यो हान नदीको वरिपरि सबै छ क्या, त्यहाँको निर्वाचन आयोगदेखि लिएर ठुलो ठुलो कम्पनीहरूको हेडक्वार्टरदेखि लिएर सबै छ। हान नदी, हान नदीको चमत्कार भन्ने पहिला अलिअलि पढ्नु पर्थ्यो, अहिलेको नयाँ किताबमा मैले देखेको छैन है।
छैन।
ल जे होस् त्यो छ। म किताब पढ्नेछु, दियानजी के गर्नुहुन्छ त भन्दा के भनेको छ?
저는 책을
सेगुल
저는 책을
읽을래요.
इल्गुले हो, तियान सिनुन मो
읽을래요.
디안 씨는 뭐 할래요?
हाल्ले हो, हाल्ले हो होइन त। राम्रो इक्जाम्पल छ हेर्नुहोस् त है, एन्सर दिनको लागि पनि प्रयोग हुने भयो, नेछु भएको छ, अरूलाई प्रश्न सोध्नको लागि पनि प्रयोग भएको छ होइन त। के गर्नुहुन्छ त भनेर यसरी क्वेसन प्लस एन्सर दुइटै हुन्छ, तर कस्ता व्यक्तिहरूसँग मात्र प्रयोग गर्छौँ हामीले? नजिकका घनिष्ठ व्यक्तिहरू, जसलाई हामीले विशेष आदर नगर्दा पनि हुन्छ। ल, म बिबिम्बाप खानेछु, तुवानजी के खानुहुन्छ त भन्दाखेरि
저는 비빔밥을 먹을래요.
저는 비빔밥을 먹을래요.
두한 씨는 뭐 먹을래요?
두한 씨는 뭐
यसलाई फुल स्टप बनाउनु। म बिबिम्बाप खानेछु, तुवानजी चाहिँ के खानुहुन्छ त भनेर यसरी आफ्नो विचार भन्नको लागि पनि प्रयोग भइरहेको छ र अरूको विचार सोध्नको लागि पनि प्रयोग भइरहेको छ। उल्कायो रि उल्कायो भन्ने व्याकरणमा चाहिँ आफ्नो विचार भन्नलाई प्रयोग गरिन्छ त। छनुन फाबुल मगुल्कायो हुन्छ? हुँदैन, किनभने त्यसमा नेछु भन्ने अप्सनै हुँदैन।
हुँदैन।
त्यो कुरालाई ध्यान दिनु पर्यो। मिचुल छिन अन्डरलाइन लगाएको भागमा आउन सक्छ, विशेष ध्यान दिनुपर्छ है। पहिला पहिला चाहिँ मिचुल थिएन, मिचुल नभइसकेपछि व्याकरणमा मिस्टेक भए पनि मतलब हुँदैन थियो नि त।
हो।
उसले चिने मात्र हुन्थ्यो, गो र आशा अस चिने हुन्थ्यो, आशा अस र उनीका चिने हुन्थ्यो। अब मिचुल हालिदिनाले के भयो भने उसलाई यो फाचिमको नलेज छ कि छैन यो पनि थाहा हुनु पर्यो। अब ठ्याक्क लाएर अब इरेगुलर नपढ्यो भने सम्भव छ होला त? सोच्नुहोस् त, सम्भवै छैन नि।
त्यो 19 र 20मा हुने पहिला नै आउँथ्यो यो अघिमा।
आउँथ्यो आउँथ्यो, अघि त आउँथ्यो, त्यो सबै एउटै हो, पिक्चर दुईवटा घटाएर दुईवटा मात्रै हो रिडिङको केसमा है। ल यो भयो। अगाडि बढौँ हामी 17 नम्बरको।
फेरि
ल 17 नम्बरमा हेरौँ। पिक्चर त पहिले थियो, अहिले चारवटा चित्र हाल्छ। पहिला एउटा चित्र हालेर सन्सेङनिम हो कि को भनेर चिन्नु पर्थ्यो भने अहिले चित्र चारवटा हुन्छ, त्यो मात्रै हो। ल भिएसटी प्लस उल्के हो भन्ने व्याकरण छ, हेर्नुहोस् त। यो व्याकरण के हो? नेछु, त्यसपछि उत्तर दिने बेलामा हामीले प्रयोग गर्छौँ, छु भन्दा पनि मिल्छ, उत्तर दिने बेलामा हामीले प्रयोग गर्छौँ।
उत्तर दिने।
यो काहीँ काहीँ देख्नुभयो भने यो भविष्यतकाल भनेर पढाइरहनु भएको छ, भविष्यतकाल होइन,
उत्तर दिनेलाई भन्नु तर प्रश्न सोध्नु।
प्रश्न सोध्नु।
होइन यो होइन, यो बढी भएको हो, यो हुँदैन, यो क्वेसन बढी भएको है। हेर्नुहोस् त अङ्ग्रेजीमा हेर्नुहोस् त क्लियर हुन्छ, I will do भनेको। अभिव्यक्ति एक्सप्रेसन हेर्दाखेरि चाहिँ यो भविष्यतकाल जस्तो लाग्छ, भविष्यतकाल हो होइन, प्रतिबद्धता जाहेर गर्ने।
होइन।
कसै कसैले चाहिँ यो भविष्यतकाल हो भनेर पढाइरहनु भएको छ होइन, सुन्दाखेरि चाहिँ त्यस्तो, तर यो हामीले नेछु भनेपछि त भोलि गर्नेछु भन्ने बेलामा प्रयोग हुँदैन कि।
भनेको त भविष्यत नै हो।
मैले अहिले चिकुम हाँसै हो भने ने हाल्कै भनेर उत्तर दिन्छु भनेपछि भोलि गर्नेछु भन्नु खोजे हो त उसले, इगो पालि पालि खासै हो भने साझानी यो छिटो छिटो गर्नुहोस् भन्दा ने हाल्के भन्नुपर्छ त्यतिखेर।
हुँदैन। होइन।
त्यसो भोलि गर्नेछु भन्नु खोजेको हो त, मारिहाल्छ नि, अहिले तुरुन्तै गर्छु भन्नु खोजेको क्या। प्रतिबद्धता स्ट्रङ, म गर्छु, I will do भन्नु खोजेको, अहिले भनेको, अहिले वर्तमानमा। क्रियामा जोडेर वक्ताको कुनै कुरा गर्ने इच्छा वा बाचालाई व्यक्त गर्छ। कर्ता प्रथम पुरुष म हुँदा मात्र प्रयोग गर्न सकिन्छ भनेको छ। म हुँदा मात्र प्रयोग गरिन्छ भनेको छ।
हामी उता बोल्दैन।
हामी हुँदा अलि हुँदैन, ओरिगा हाल्के भन्न त मिल्छ। प्रथम पुरुष भनेपछि म हामी हुन्छ, तर प्रायः ममा मात्रै हामीले युज गर्छौँ, त्यति बुझ्नुभयो भने भइहाल्छ। हेर्नुहोस् त, यही भनेको छ है, कुनै कुरा गर्ने इच्छा वा बाचालाई व्यक्त गर्छ भनेको छ। इच्छा, म गर्छु भन्ने खालको इच्छा बाचा व्यक्त गर्छ। फाचिम छ भने उल्केयोको प्रयोग गर्छौँ, फाचिम छैन भने ल फाचिम आयो भने ल के यो प्रयोग गर्छौँ। यहाँ क्वेसन रहेछ, यो क्वेसनलाई हटाउनुहोस् ल, क्वेसन हुँदैन यसमा। नेछु भन्ने बित्तिकै क्वेसनै हुँदैन नि। काहीँ काहीँ चाहिँ यस्तो छ मात्रै हालेर छु मात्रै हालेर मिलाउनु पर्ने पनि हुन्छ, त्यही भएर मैले छु पनि राखेको। गर्छु भन्ने खोजेको क्या, गर्ने छु मात्र भन्नु खोजेको होइन, गर्छु हेर्छु भन्दाखेरि अलिकति यसलाई नेछु राखेको फेरि भविष्यतकाल भन्ने कन्फ्युज नहुनु होला। नेछु भने पनि मिल्छ, छु भने पनि मिल्छ। फेरि आयो आयो बनिँदा सुम्निँदासँग कन्फ्युज होला, त्यो पनि फेरि छु छौँ हो नि त, त्यो भन्न खोजिएको मात्रै हो है। म हामीमा प्रयोग हुन्छ भन्दा पर्दैन, तर प्राय आफ्नो इच्छा प्रयोग गर्नको लागि 90% युज हुन्छ। ल, फाचिन छ भने उल्के हो, इक्ता भनेको पढ्नु, इल्गुल्के हो भनेको पढ्छु, पढ्ने छु, यसरी जे राख्नु भए पनि हुन्छ। थुत्ता भनेको सुन्नु, थुरुल के हो भनेको सुन्छु, सुन्नेछु, अहिले भनेको भविष्यतकालमा नझुकिनु भनेर यस्तो हालेको। खत्ता भनेको हिँड्नु, इरेगुलर भर्बमा ध्यान दिनु पर्यो। खरुल के हो भनेको हिँड्छु, हिँड्नेछु भन्ने आफ्नो के जनाउँछ, इच्छा वा बाचालाई व्यक्त गर्छ। थोप्ता भनेको सहयोग गर्नु, थौल के हो भनेको सहयोग गर्छु, सहयोग गर्नेछु। मैले साथीलाई सहयोग गर्नु होला, बिरामी भइरहनु भएको छ भने ने थौल के हो भनेको भोलि पर्सि सहयोग गर्छु भन्नु खोजेको होइन, अहिले तुरुन्तै सहयोग गर्छु भन्ने अर्थ बुझिन्छ है। ओदा भनेको आउनु, ओल के हो भन्यो भने आउनेछु। थादा भनेको चढ्नु, थाल के हो भनेको चढ्नेछु। खोङ्बु हादा भनेको अध्ययन गर्नु, खोङ्बु हाल के हो भने अध्ययन गर्नेछु। यल्दा भनेको खोल्नु, यल के हो भनेको खोल्नेछु। होइन, मैले भने रूपक म मुनुल चोम यर जुसेयो होइन, यसयो खोल्नुहोस् भनेर भने, यहाँले ने यल के हो भन्यो भने भोलि खोल्नेछु भन्नु खोजेको होइन कि अहिले हामीलाई खोल्नुपर्ने आवश्यकता छ भने अहिले खोल्नुपर्छ भन्नु खोजेको। त्यसैले यो भविष्यतकाल होइन, भविष्यतसँग यसको कुनै पनि रिलेसन छ त छैन। ल, त्यसैले यहाँनिर छु हालेको छ, त्यहाँनिर नेछु हालेको छ। हेरौँ के इक्जाम्पलहरू हेरौँ। हेर्नुहोस् त, म खाना बनाउने छु भन्दा के हुन्छ? छेगा उम्सिगुल मान्दुल के हो, मैले खाना बनाउने छु। दिउँसो लुगा उठाउँछु भन्दाखेरि ओहुए पाल्लेरुल खदुल के हो। यो खत्ता चाहिँ फेरि के हुन्छ? रमा चेन्ज हुन्छ? हुँदैन। लुगा उठाउनेवाला चाहिँ हुँदैन, हिँड्नेवाला चाहिँ फेरि रमा चेन्ज हुन्छ। म विश्राम कक्ष सफा गर्छु, छेगा युगे सिरुल छङ्सो हाल्केयो।
제2가 할게요.
सबै यो मेरो के आफ्नो आफ्नो म भनेपछि म हुन्छ, प्रथम पुरुषमा हुन चाहिँ हामी पनि हुन्छ। हामीमा प्रयोग गर्न नमिल्ने भन्ने यस्तो सर्टेन रुल्स छैन, तर के भइदिन्छ भने त्यतातिर हामी जानै पर्दैन, प्रायः 95% 98% मसँगै युज भइरहेको हुन्छ। अनि त्यस्तो युज हुने व्याकरणलाई, कन्ट्राडिक्सन हुने व्याकरणलाई कहिले पनि क्वेसनमा हाल्दैन, त्यो कुरालाई यहाँले याद गर्नुपर्छ है। म भात पकाउने छु भन्दाखेरि छेगा फाबुल छिउल के हो। छित्ता भनेको बनाउनु होइन त, घर बनाउनु भात बनाउनु प्रयोग हुन्छ, इरेगुलर भब हो, छिउल के होमा स हटेर उल्के भइरहेछ। म भाँडा माझ्नेछु, छेगा सलगजिरुल हाल्के हो, म भाँडा माझ्नेछु। साँझ फोन गर्नेछु, छन्यगे छन्वा हाल्के हो है। भोलि किताब पक्कै ल्याउनेछु भन्दाखेरि नेल को छेक कोक अनिवार्य खाजीको ओल्के हो, लिएर आउनेछु। खाजिदा भनेको लिनु, खाजीको ओल्के हो। भोलि किताब अनिवार्य लिएर आउनेछु। हुन त अब किताब नलिआउनु भयो होला नि त। माफ गर्नुहोस्, काम भएकोले म पहिले जानेछु।
죄송합니다.
छेसङ हाम्निदा इरी इसस, काम भएर, यो आस कारण हो कि क्रम हो यो वाक्य हेर्दाखेरि?
काम भएर कारण।
कारण। गुड। मन्ज खालके हो। माफ गर्नुहोस्, मेरो केही काम छ, मेरो काम भएर म पहिला निस्किँदै गर्छु, जान्छु भन्ने अर्थ आउँछ। के भन्दै हुनुहुन्थ्यो? खाजिदा, खाजीगो लिएर, खाजिदा भने लिनु, खाजीगो गोवाला व्याकरण लागिरहेछ, लिएर आउनेछु, लिएर ए त्यहाँ ल्याउनेछु रहेछ, केही फरक पर्दैन।
लिएर आउनेछ।
लिएर आउनेछु, ल्याउनेछु, कुरा उही त भइहाल्यो। भयो यहाँसम्म, अझ एउटा भ्याइन्छ। ल सिफाल वन नम्बरमा हामी जाउँ। 18 नम्बरको व्याकरणमा हामी हेर्दैछौँ। हेर्नुहोस् त 18 नम्बर व्याकरणमा एबिएसटी प्लस उसी भन्ने व्याकरण आइरहेछ। एबिएसटी प्लस उसी भनेको के हो त हेर्दाखेरि नु हुन्छ अनोरिफिक एन्डिङ भनेछ, आदरार्थी अन्त्य गर्ने बेलामा हामीले यसलाई प्रयोग गर्छौँ। कोरियाली भाषा हेर्नुहोस् है, क्रिया वा विशेषणमा जोडेर के गर्ने काम गरिन्छ? क्रियालाई आदरार्थी बनाउन प्रयोग गरिन्छ। क्रियालाई नै आदरार्थी बनाउने रे। हेर्नुहोस् त अनौठो होइन, यस्तो अरू व्याकरणमा छैन के क्रियालाई आदरार्थी बनाइने। जस्तै नेपाली भाषामा हेर्नुभयो भने मैले भात खानु, बुबाले भात खानु, आमाले भात खानु, सबैमा के क्रिया नै चेन्ज भएको छ त? पछाडिपट्टिको प्रत्यय चाहिँ चेन्ज हुन्छ। नु होस्, मलाई खान्छु लाग्छ, भाइलाई खान्छ लाग्छ, तर क्रिया चेन्ज हुँदैन। तर कोरियन भाषामा हेर्नुहोस् त क्रियालाई नै के बनाइन्छ अरे? आदरार्थी बनाउनु पर्छ अरे यो लगाउनको लागि है। कोरियाली भाषामा केही क्रियाको पहिले आदरार्थी रूप हुन्छ, बनाइरहनु पर्दैन, पहिलेदेखि हुन्छ। बाँकी क्रियालाई चाहिँ हामीले कुन उसी प्रत्यय लगाएर बनाउनु पर्छ। जस्तै पहिलादेखि भएकाहरू यिनीहरू हुन्। इत्ताको के हुन्छ? खेसिदा, यो पनि हुनु, यो पनि हुनु। थोङसेङुन फाङे इसयो, हाराबजिनुन फाङे खेसयो। भाइ कोठामा छ, बुबा कोठामा, हजुरबुबा कोठामा हुनुहुन्छ। मक्ता खानुको के हुन्छ? छाप्सु सिधा र थुसिदा। हेर्नुहोस् त, मैले अघि नै उदाहरण दिएँ, नेपालीमा त यो पनि खानु यो पनि खानु, हुन त हुन्छ नि, जिउ नार गरिबक्सेस, के के गरिबक्सेस होइन, तर त्यत्रो हाम्रो व्याकरणमा चाहिँ त्यसलाई मान्यता दिएको छैन। छादा भनेको सुत्नु, छुमुसिदा सुत्नु, मारादा बोल्नु, माल्सुम हाँसिदा पनि बोल्नु नै हो है। अघि छन् नि माल्सुम एजुसय भन्दाखेरि ठुलो मान्छे यो माल्सुमको प्रयोग गरेको। आफुदा भनेको बिरामी हुनु, फ्यन्छानु सिधा भनेको बिरामी हुनु। अब 1 2 3 4 5 वटा क्रियाको चाहिँ
एकचोटि फेरि भन्नु,
कुन यो
बिचमा लाग्ने हो त्यो
होइन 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 होइन, यिनीहरू चाहिँ पहिल्यैदेखि भएको, यो बिचमा लाग्नेसँग सम्बन्ध छैन। यिनीहरू चाहिँ के हो भन्दाखेरि कोरियाली भाषामा केही क्रियाको पहिल्यै अटोमेटिकल्ली ओरिजिनल्ली नै यिनीहरूको छ। हुन त अब त्यसै गरी बनाएको त हो, त्यतातिर जानु पर्दैन, यो उसीसँग सम्बन्ध छैन, यति चाहिँ कण्ठ गर्ने हो, यति चाहिँ यो पहिल्यैदेखि हुन्छ। बाँकीलाई चाहिँ अब हामीले के गर्नुपर्छ हेर्नुहोस् त, बनाउनु पर्छ।
बनाउनु पर्छ।
के लगाएर? उसी लगाएर।
लगाएर।
यिनीहरूको त छँदैछ, यिनीहरूलाई केही चलाउनु पर्दैन, कण्ठ मात्रै गर्ने हो। अब बाँकीलाई हामीले फाछिम छ भने उसी लाउने, ल फाछिम आयो भने के लाउने? ल फाछिम र फाछिम छैन भने सी लगाउने भने यहाँ ल्याएको छ, बनाउनु पर्छ है। उदाहरणहरू हामी तल हेरौँ।
यसमा सेयो पनि छ है।
सेयो जस्तो हुन्छ त्यो अहिले पछि म कुरा गरिदिन्छु है चेन्ज गर्दाखेरि। ल तल हेरौँ। ल हेर्नुहोस् त, इक्ता भनेको के हो?
पढ्नु।
पढ्नु। इल्गु सिधा भनेको पढ्नु, आन्ता भनेको बस्नु, आन्जु सिधा भनेको बस्नु। के हुन्छ भन्दाखेरि यस्तो भव आउँछ, इक्ता भन्ने भव आयो, पढ्नु भन्ने भव आयो भने हामीले के गर्छौँ भन्दाखेरि उसीलाई कहाँ लगाउँछौँ भन्दाखेरि दाभन्दा अगाडि है, योभन्दा पछाडि होइन, दाभन्दा अगाडि। अब दाभन्दा अगाडि त यहाँ इक छ, अब के लाउनु पर्यो यहाँ? फाची भएपछि उसी लाउनु पर्यो, अनि यसरी क्लोजिङ हुन्छ।
पढ्नु।
ध्यान दिनुपर्छ है, इक्ताको पास्ट टेन्स बनाउँदाखेरि इल्गसय हुन्छ। अब यही इक्ताबाट बनेको इल्गु सिधाको पास्ट टेन्स बनाउँदाखेरि इल्गु स्यसय हुन्छ, फरक तरिकाले चेन्ज हुन्छ नि। फेरि यसको पास्ट र यसको पास्टमा कन्फ्युज नहुनु होला है, सबै आफ्नै आफ्नै तरिकाले चेन्ज हुन्छ। अब क्रिया नै फरक हो, यो अर्थ एउटै हो, तर यसको हेर्नुहोस् त यहाँनिर दुईटा छ, यसमा कतिवटाले बनेको छ, चेन्ज नै फरक तरिकाले भइदिन्छ क्या। हेर्नुहोस् त, यसलाई पास्ट टेन्स बनाउनु पर्यो भने इल्गसय भइदिन्छ।
읽었어요? 읽었어요.
यो कसरी हुन्छ यसको पास्ट टेन्स? इल गु सी भए स्यस सय, यसरी चेन्ज भइदिन्छ। अब बुझ्नु पर्यो विद्यार्थीले, यो यसको पास्ट हो, यो यसको पास्ट हो, हुन चाहिँ एउटै हो भन्ने कुरालाई यहाँले बुझ्नुपर्छ है। ल सी, ल सी कतिखेर लगाउँछौँ भन्दाखेरि हामीले हेर्नुहोस् त, फाचिम नहुँदाखेरि फोदा हेर्नु, दाभन्दा अगाडि फाचिम छ, यो हेर्नुहोस् त, फोदालाई यस्तो फट्याउनुहोस्, फाचिम छ छैन भने चाहिँ हामी के लाउँछौँ? सी, फोसिदा।
खादा, खादालाई खा र दालाई फटाउँदाखेरि बिचमा यहाँनिर गामा फाचिम छ छैन, खासिदा जानु। यल्दा भनेको खोल्नु, यसिदा भनेको खोल्नु नै भइहाल्यो।
खोल्नु।
बुझ्नुहुन्छ? नबस आउँदा के हुन्छ?
ल।
यसमा कुन आइरहेछ? नबस मध्ये
यल्लामा
सी स आइरहेछ, स आएपछि ल हट्ने भयो।
स।
ध्यान दिनुहोस् है। अब यसलाई म अलिकति चेन्ज गर्न सिकाउँछु, पहिला यहाँसम्म लेख्नु त।
पढ्नुको पढ्यो होइन, पढ्नु हुन्छ।
यो पढ्नुबाट पढे, पढ्यौँ, पढ्नुभयो हुने भयो, हामीले पढाएको छौँ नि पास्ट टेन्समा।
पढ्नुहुन्छ नि त।
यो चाहिँ इल्गुसिदाबाट पढ्नुभयो नै हो, नेपालीमा चाहिँ अब चेन्ज देखिँदैन, तर यो चाहिँ आदरवाला हो। बुबाले किताब पढ्नुभयो, आबजी के छ छेगुल इल्गुसियास। अब नेपालीमा त पढ्नुभयो नै भन्नुपर्छ, तर कोरियामा चाहिँ फरक देखाइरहेको छ।
अहिले एक्सपेक्ट गर्नु।
रेस्पेक्ट बढी भयो, अब त्यसलाई कस्तो पढिबक्से छ बनाउनु पऱ्यो हुन्छ नि होइन, इल्गुसियास भनेर त्यस्तो खालको मिलाउनु पर्ने हुन्छ। कन्फ्युज नहुनु है। ल यहाँसम्म भयो। अब यसलाई चेन्ज गर्दा के हुन्छ भने यो इक्तालाई नै हामीले लियौँ। जस्तै यसलाई आयो अयोमा चेन्ज गर्ने हो भने हामीले कस्तो भइदिन्छ भने यहाँ हेर्नुभयो भने इक्ताबाट
गयो।
हामीले के बनाउँछौँ? इल्गयो बनाउँछौँ होइन त।
गयो।
इल्गयो भनेको पढ्छु, पढ्छौँ होइन, छु छौँ नु हुन्छ भने हामीले पढेका छौँ। अब यसलाई हामीले रेस्पेक्टमा चेन्ज गरिसकेपछि इल्गु सिदा बनाएपछि यसलाई आयो अयोमा चेन्ज गर्दाखेरि के भइदिन्छ भने दा हट्छ, इल्गु सीसम्म हुन्छ। आयो अयो के लाउँछौँ हामी?
यो।
ययो हो, तर अब यसको कमन अयो हुन्छ। यस्तो हुँदै हुँदै गएर इल्गुसेयो भएको हो यो, बुझ्नुहुन्छ? यो हुन त सी र अ मिलेर स्य हुनुपर्ने हो, अगाडि पढेको नियमअनुसार। उसी व्याकरणमा त्यस्तो हुँदैन। सी र अ मिलेर यो कसरी बुझाउने, अब यसलाई बुझाउन गाह्रो छ। जस यो सी छ, यहाँ हेर्नुभयो भने यो अ छ, यो यसरी पछाडि बस्दिएको जस्तो गरिदिन्छ कि से बनाइदिन्छ त्यसरी। यसको अर्थ चाहिँ के हुन्छ त? नु हुन्छ हुन्छ। इल्गु सेयो भन्यो भने नु हुन्छ। त्यसैले यो व्याकरण भर्सेस उसेयो भन्ने व्याकरणसँग कन्फ्युज नहुनुहोस्। यो के हो? छुट्टै व्याकरण हो। यो उसेयोलाई लगाएर यहाँ ल्याएर लाएको होइन हुन चाहिँ, तर बुझाउनको लागि, विद्यार्थीलाई बुझाउनको लागि चाहिँ हामीले के पनि भन्न सकिन्छ भने फाचिम हुँदाखेरि उसेयो लाग्छ, नहुँदाखेरि सेयो लाग्छ भन्न मिल्छ मिल्न चाहिँ। तर यो यहाँबाट लिएर आएको चाहिँ होइन, यो फरक हो। यो त आदेश गर्ने व्याकरण, यो नुहोस् हो, यो नुहोस् भन्ने व्याकरण।
नु आदेशको लागि प्रयोग।
अनि यो नुहोस् भन्ने व्याकरण हामीले केमा मात्रै प्रयोग गर्छौँ? फेरि भबमा मात्रै प्रयोग गर्छौँ, भी प्लस एडजेक्टिभमा लाग्दैन। तर अहिले हामीले पढिरहेको व्याकरण केमा लाग्छ?
एक्जेक्टिभ
एडजेक्टिभ अफ प्लस भबमा लाग्छ।
दुईटा।
त्यसैले यो नु हुन्छ हुन्छ, तपाईँहरूलाई कन्फ्युज गराइदिन्छ है पछि। से उसे लाग्ने बित्तिकै हाम्रो दिमागमा के हुन्छ, ओहो यो त नुहोस् हो, तर कसरी चिन्ने त? यहाँ यस्तो आइरहेको हुन्छ नि,
उसयो जहिले पनि।
बुझ्नुहुन्छ
सजिलो आउँदैन
के भइरहेछ त्यहाँ?
गोदामा आएन नि।
इल्गुसेयो, इल्गयो हुनुपर्ने। यसरी हामीले वाक्य हेरेर चिन्नु पर्यो।
हाच्छिम भएको बेला आउँछ।
होइन होइन, हुन त फेरि यसको पनि यो पढ्नुहोस् भनेर आदेश गर्दा नि यसको पनि हेर्दाखेरि त प्याटर्न त यही त हुने भयो नि, इल्गुसेयो नै हुन्छ नि, सेमै छ नि, केही फरक छ र? छैन। यो इल्गुसेयो पढ्नुहुन्छ हुन्छ, यो इल्गुसेयो के हुन्छ? पढ्नुहोस् हुन्छ।
पढ्नुहोस्।
कसरी चिन्न त सकिँदैन हामीले, रूप त एउटै छ, वाक्य हेरेर चिन्नु पर्यो।
वाक्यहरू।
आदेशवाला वाक्य छ भने त्यो नुहोस् हो। अब बुबाले पढ्नुहुन्छ जस्तो वाक्य आयो भने बुबाले किताब पढ्नुहोस् त हुँदैन नि, त्यो कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ। त्यसरी हामीले छुट्याउनु पर्ने हुन्छ। यो उसी र उसै भन्ने व्याकरण फरक हो के। ल राम्रोसँग बुझ्नुभयो भने यहाँलाई कन्फ्युज हुँदैन। जस्तै हेर्नुहोस् है, हाराबजी केश फाङे खेसेयो भन्ने वाक्यमा कन्फ्युज हुने अवस्था हुन्छ र यहाँ उसेयो देख्दैमा यो नुहोस् हुन्छ त? बुबा को हजुरबुबा कोठामा हुनुहोस् त हुँदैन नि त, हुनुहुन्छ हुन्छ नि। यसरी पनि हामीले छुट्याउन सकिन्छ। यो सेयो उसेयो नुहोसवाला होइन, उसीवाला हो। हजुरबुबा कोठामा हुनुहुन्छ। आमा खाना खानुहुन्छ भन्दाखेरि अमनी केश फाबुल थुसिम निदा, यस्तोमा नि प्रयोग गर्न मिल्छ है। थुसेयो भन्न पनि मिल्छ, थुसिम निदा। ल हेर्नुहोस्, यहाँबाट छुट्टिन्छ क्या। हेर्नु त, हामीले उसेयो भन्ने व्याकरण प्रयोग गर्दाखेरि सिक्दाखेरि उसेयो भन्ने व्याकरणमा फर्मल थियो त? फर्मल हुन्छ त यसमा?
हुँदै यही मात्रै हुन्छ। फर्मल इन्फर्मल भन्ने हुँदैन। फाचिम छ भने उसेयो, छैन भने सेयो। तर यसमा फर्मल कहाँबाट आयो त?
के छ?
किनभने यो उसीवाला उसेवाला व्याकरणै होइन, त्यसैले आउन सम्भव बन्यो। जस्तै यहाँ हेर्नुभयो भने मक्ताको थुसिदा हुन्छ होइन, हेर्नु त थुसिदा भयो, मैले अघि नै सिकाएको छु। फर्मल इन्फर्मल दुइटै हुन्छ यसको। इन्फर्मलमा थुसेयो हुन्छ, फर्मलमा गुड थुसिमनिदा। किनभने यो उसीवाला व्याकरणमा फर्मल इन्फर्मल हुन्छ, यसमा हुँदैन भन्ने कुरा हो। हेर्नुहोस् त, बुबा बोल्नुहुन्छ भन्दाखेरि आबजी केस मालसुम हासिम निदा, यो फर्मलमा आइरहेको छ, फर्मलमा। हजुरआमाले टेलिभिजन हेर्नुहुन्छ, हालमनी केस टेलिभिजन फोसेयो, फर्मलमा बनाउनु भयो भने फोसिम निदा, जबकि उसेयोमा त फर्मल इन्फर्मल भन्ने नै हुँदैन। ल, आमा खाना बनाउनुहुन्छ, अमनी केस उम्सिगुल मान्दु सिमनिदा, इन्फर्मलमा बनाउनु भयो भने मान्दु सेयो। यसले गर्दा कन्फ्युज भएको है, इन्फर्मलले गर्दाखेरि विद्यार्थी कन्फ्युज भएको हो। शिक्षकले कोरियन भाषा सिकाउनुहुन्छ, 선생님 केस हाङ्गुगरुल खारुछि सिम्निदा। यदि यसलाई नर्मल भाषामा बोल्नु भएको भए अहिले के हुन्थ्यो? खारु छिम्निदा मात्रै हुन्थ्यो। तर यसमा उसीको प्रयोग भएको छ, हामी यहाँ देख्न सक्छौँ यहाँनिर। ल, साउले तलब दिनुहुन्छ, साउजीले साजाङनिम केस वल्गुबु छुसिमनिदा दिनुहुन्छ। हजुरबुबा पत्रिका पढ्नुहुन्छ, हाराबजी केस सिन्मुनुल इल्गु सिमनिदा। हजुरबुबा आँगन सफा गर्नुहुन्छ, हाराबजी केस मादाङुल छौसो हासिम निदा भनेर यसरी हामीले गर्छौँ। उसयो भन्ने व्याकरणसँग कन्फ्युज नहुनुहोला। आज हामी यति गर्छौँ। ल, हामीले पढेका कुराहरूलाई सरसर्ती एकचोटि हान्नु, एकचोटि हामीले समरीमा हेर्दाखेरि हामीले के के पढ्यौँ आज? हामीले कति कति 14 नम्बरको व्याकरण कुन पढ्यौँ हामीले, मलाई भन्नुहोस् त ल। ड्याङ्की ड्याङ उल्कायो उल्कायो कुन पढ्यौँ हामीले? आ अजुसय, आ अ जुसय। अब यसमा केही कन्फ्युजै छैन, यी दिनुहोस् भन्ने व्याकरण हो। अब यसलाई हामीले थप व्याख्या गरिरहनु पर्दैन। अनि हामीले त्यसपछि 15 नम्बर व्याकरणमा के पढ्यौँ? उल्कायो र रिउल्कायो, होइन? यो क्वेसनमा मात्रै हुन्छ, जसको अर्थ चाहिँ के हुन्छ? नेकी औँकी भनेर अरूको विचार अथवा प्रस्ताव बुझ्नको लागि हामीले प्रयोग गर्छौँ, यो रेस्पेक्ट हो। त्यसपछि हामीले 16 नम्बरमा पढेको होला उल्ले हो रल्ले हो भन्ने व्याकरण, होइन? यो कतिखेर प्रयोग गर्छौँ हामीले? एन्सर प्लस क्वेसन हुन्छ। यसमा नेछु नेछु पनि हुन्छ प्लस नेकी औँकी क्वेसन पनि सोध्न मिल्छ। क्वेसन एन्सर दुइटै हुन्छ, तर यसलाई हामीले घनिष्ठ व्यक्तिहरूसँग मात्र प्रयोग गर्न मिल्छ। 17 नम्बरमा कुन व्याकरण प्रयोग गरेँ आज हामीले? उल्के हो। उल्के हो भनेको के हो? नेछु अथवा छु, के हो? यस्तो गर्छु भनेर आफ्नो प्रतिबद्धता, आफ्नो बाचा, आफ्नो मनसाय व्यक्त गर्दाखेरि हामीले प्रयोग गर्छौँ। अनि 18 नम्बरमा कुन व्याकरण हामीले प्रयोग गऱ्यौँ, पढ्यौँ? उसी हो। उसी भनेको के हो? क्रियालाई के बनाउने? आदरार्थी बनाउने। क्रिया आदरार्थी प्रत्यय हो यो चाहिँ, आदरार्थी भनौँ। यति होइन त हामीले पढेको कुराहरू। हेर्नुहोस् त, के एउटा छुट्यो, यति हो। ल, 14 15 ए एकैछिन 16 17 18 को हेर्नु होला है।